लागि। तर विडम्बना, नेपालको राजनीतिक अवस्था जहाँ भ्रष्टाचारमा मात्रै कृतिमान राख्दै आएका र अनियमितताको समस्या निम्त्याउने व्यवहारहरू गर्दै आएकाले कोइरालाका विचारलाई पुनः स्मरण गर्न आवश्यक छ। सभा अध्यक्ष महोदय, कोइरालाका विचारहरूलाई व्यावहारिक रूपमा लागू गर्न सकेमा मात्र नेपालले शान्ति, स्थिरता र समृद्धि हासिल गर्न सक्छ। वर्तमान अवस्थामा जब नेपाल लोकतान्त्रिक यात्राको एक महत्त्वपूर्ण मोडमा छ, कोइरालाका विचार र सिद्धान्तहरू अझ बढी सान्दर्भिक छन्। कोइरालाका विचार र सिद्धान्तलाई लागू गर्न सकेमा मात्र नेपालले दिगो आर्थिक विकास हासिल गर्न सक्छ। विभिन्न जाति, भाषा, धर्मका मानिसलाई एकताबद्ध राख्न र राष्ट्रिय एकता बलियो बनाउन कोइरालाको विचार वर्तमानमा पनि त्यत्तिकै प्रेरणादायक छ। निष्कर्षमा भन्नुपर्दा नेपाली साहित्यमा सशक्त उपस्थित रहेका र नेपाली राजनीतिक क्षेत्रमा नेपाल र नेपाली जनताको उज्जवल भविष्य निम्त्याउनको लागि लोकतन्त्र निम्त्याउने बलियो खम्बा रहेका कोइरालाप्रति श्रद्धा सुमन अर्पण गर्दछु। अहिले हामी सम्पूर्ण मानिससँग कोइरालाको विचार छ, तर कोइराला जस्तो कुशल नेतृत्व अझै जन्मन सकेको छैन भन्दै सभा अध्यक्ष महोदयको अनुमति लिँदै यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।